हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भने चाहिँ साथीहरू प्रति सेयर आम्दानी सबैभन्दा बढी दिने ननलाइफ इन्स्योरेन्स कम्पनीहरूको बारे केही चर्चा गर्नेछौँ। साथीहरू धेरै ननलाइफ इन्स्योरेन्स कम्पनीहरू भए तापनि सबैभन्दा बढी आम्दानी दिने 5 इन्स्योरेन्स कम्पनीहरूको बारे हामी के त त्यसको नेटवर्क हैन, बुक भ्यालु, आम्दानी के कति छ भनेर विस्तृत जानकारी गर्नेछौँ। साथीहरू भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला ताकि साथीहरू हजुरहरूले यस कम्पनीहरूमा लगानी गर्दाखेरि के त सजिलो र तपाईँहरूलाई सपोर्ट पनि मिल्नेछ केही न केही। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नु होला। हजुर थम्बनेल नै हेरेर थाहा भइसक्यो होला हजुरको आजको टपिक्सबारे। हजुर साथीहरू, प्रति सेयर आम्दानी उच्च रहेका 5 ननलाइफ इन्स्योरेन्स कम्पनीहरू कुन कुन कम्पनीहरू हुन् त तिनको बारे चर्चा गर्नेछौँ र कुन कम्पनीको कति आम्दानी रहेको छ हैन, बुक भ्यालु के कति छ भन्ने बारे पनि त्यसमा पनि हामी विस्तृत जानकारी गर्नेछौँ, जसले गर्दा हजुरहरूलाई के त यी कम्पनीहरूमा लगानी गर्दा कहीँ न कहीँ सपोर्ट हजुरहरूलाई मिल्नेछ भन्ने हामी आशा गर्दछौँ। साथीहरू पछिल्लो समय सेयर बजार बढ्दो क्रम रहेको छ। साथीहरू आजभोलि पनि जतासुकै मिडिया सोसल मिडियाहरूमा हैन सेयर बजारकै चर्चा परिचर्चा भइराखेको हुन्छ। सोही कारण चाहिँ अधिकांश कम्पनीको सेयर मूल्य पनि बढिरहेको छ। विगतमा 130 रुपैयाँ प्रति किता सेयर मूल्य भएका कम्पनीहरूको के त अहिले आएर दोब्बर मूल्य पनि बढिसकेको अवस्था रहेको छ। साथीहरू सोही कारण साथीहरू अब्बल लगानीकर्ता राम्रो प्रतिफल दिने कम्पनीतर्फ नै केन्द्रित हुँदै गइरहेको छ। पछिल्लो समय सबै के त उपसमूहको सेयर मूल्य चाहिँ आलो पालो गर्ने बढिरहेको छ। बैंक, हाइड्रो पावर फाइनेन्स हैन, विकास बैंक हैन, उत्पादनमूलक उद्योग, होटल तथा पर्यटकसँगै लाइफ इन्स्योरेन्स र ननलाइफ इन्स्योरेन्स कम्पनीहरूको सेयर पनि मूल्य बढ्दो क्रम नै रहेको छ। त्यस्तै साथीहरू ननलाइफ इन्स्योरेन्स कम्पनीहरूमध्ये सबैभन्दा बढी हैन उच्च आम्दानी रहेको कम्पनीको बारे के कुरा गर्दाखेरि साथीहरू राष्ट्रिय बीमा कम्पनी रहेको छ एउटा, नेपाल इन्स्योरेन्स कम्पनी हैन, अनि नेको इन्स्योरेन्स, अनि प्रभु इन्स्योरेन्स र हिमालयन इन्भेस्ट इन्स्योरेन्स भनेको प्रति सेयर आम्दानी उत्कृष्ट रहेको यी 5 कम्पनीहरू रहेका छन् भने हामी यही 5 कम्पनीभित्र नै रहेर हामी केही कुराकानी गर्नेछौँ। साथीहरू फर्स्टमा रहेको छ राष्ट्रिय बीमा कम्पनी है। राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य गत बिहिबार 19,255 रुपियाँमा के त कारोबार भइरहेको थियो भने नेपाल चाहिँ स्टक एक्सचेन्जबाट सूचीकृत ननलाइफ इन्स्योरेन्स मध्ये सबैभन्दा बढी लाभांश दिने क्षमता भएको कम्पनीभित्र के त यो राष्ट्रिय बीमा कम्पनी पर्ने गर्दछ। साथीहरू त्यसैले पनि होला साथीहरू कम्पनीको पछिल्लो समय त अडिट नहुँदा सेयरधनीले लाभांश भने पाउन सकेका छैनन्, तर पनि कम्पनीको प्रति सेयर आम्दानी भने सबैभन्दा बढी के त कम्पनीको भन्दा उच्च, सबैभन्दा सबै कम्पनीहरूको भन्दा पनि उच्च आम्दानी रहेको छ यस राष्ट्रिय बीमा कम्पनीको। त्यस्तै साथीहरू कम्पनीको प्रति सेयर आम्दानी हेर्दाखेरि साथीहरू 235 रुपियाँ 27 पैसा रहेको छ भने यसको पी रेसियो भनेको 81.84 गुणाले रहेको छ भने त्यस्तै यस कम्पनी जस्तै राष्ट्रिय बीमा कम्पनीको चाहिँ बुक भ्यालुको कुरा गर्दाखेरि 6,641 रुपियाँ 73 पैसा रहेको कम्पनीको बजार पुँजीकरण रहेको छ भने यस कम्पनीको बजार पुँजीकरण भनेको चाहिँ 51 अरब 35 करोड 25 करोड सरी 35 लाख रुपियाँ पुगेको छ। एकचोटि फेरि सुन्नुहोस्, यस कम्पनीको पुँजीकरण भनेको 51 अरब 25 करोड र 35 लाख रुपियाँ पुगेको छ। त्यस्तै साथीहरू दोस्रो कम्पनीमा रहेको छ नेपाल इन्स्योरेन्स कम्पनी। यस कम्पनीको कुरा गर्दाखेरि पनि साथीहरू प्रति सेयर आम्दानी उच्च रहेको ननलाइफ कम्पनीमध्ये दोस्रोमा चाहिँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी पनि रहेको छ। त्यसै कम्पनीको बिहिबार दोस्रो बजारमा चाहिँ 1084 रुपियाँ प्रति किता कारोबार भएको थियो भने त्यस्तै नेपाल इन्स्योरेन्स कम्पनीको आम्दानीको बारे कुरा गर्दाखेरि चाहिँ साथीहरू यस कम्पनीको प्रति सेयर आम्दानी भनेको 42 रुपियाँ 61 पैसा रहेको छ भने त्यस्तै कम्पनीको पी रेसियो भनेको 25.44 गुणा रहेको छ भने यस कम्पनीको बुक भ्यालुको कुरा गर्दाखेरि साथीहरू 215 रुपैयाँ 81 पैसा रहेको छ। यस्तै साथीहरू कम्पनीको बिहिबारसम्म बजार पुँजीकरण भनेको 17 अरब 82 करोड र 35 लाख रुपियाँसम्म पुगेको थियो। त्यस्तै साथीहरू तेस्रो कम्पनीमा रहेको छ नेको इन्स्योरेन्स। हजुर साथीहरू, ननलाइफ इन्स्योरेन्स कम्पनीहरूमध्ये प्रतिशेयर आम्दानीको हिसाबले उत्कृष्ट मतलब तेस्रो नम्बरमा पर्ने कम्पनी भनेको नेको इन्स्योरेन्स कम्पनी रहेको छ र कम्पनीको प्रतिशेयर आम्दानी 34 रुपियाँ 7 पैसा रहेको छ भने साथीहरू त्यस्तै नेको इन्स्योरेन्स कम्पनीको पी रेसियोको कुरा गर्दाखेरि साथीहरू यसको चाहिँ 29.64 गुणा रहेको छ भने नेको इन्स्योरेन्स कम्पनीको चाहिँ बुक भ्यालुको कुरो गर्दाखेरि साथीहरू 272.81 रुपियाँ रहेको छ। र त्यस्तै साथीहरू यस कम्पनीको कुरा गर्दाखेरि कम्पनीको बिहिबार चाहिँ दोस्रो बजारमा सेयर मूल्य प्रति किता 1010 रुपियाँमा कारोबार भएको थियो भने यस कम्पनीको पुँजीको कुरा गर्दाखेरि साथीहरू कम्पनीको बजार पुँजीकरण चाहिँ 20 अरब 32 करोड 48 लाख रुपियाँ रहेको छ। त्यस्तै साथीहरू अर्को चौथो नम्बरमा रहेको छ प्रभु इन्स्योरेन्स हैन। हजुर साथीहरू, यसको प्रभु इन्स्योरेन्स कम्पनी पनि प्रति सेयर आम्दानी बढी गर्ने चौथो कम्पनीमा पर्ने गर्दछ र कम्पनीको गत वर्ष प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी भनेको 34 रुपियाँ 5 पैसा रहेको थियो भने कम्पनीको पी रेसियोको कुरा गर्दाखेरि जुन प्रभु इन्स्योरेन्स कम्पनीको पी रेसियोको कुरा गर्दाखेरि 30.22 गुणाले रहेको छ भने यस कम्पनीको बुक भ्यालुको कुरा गर्दाखेरि साथीहरू 222 रुपियाँ 19 पैसाको रहेछ भने रहेको छ। त्यस्तै कम्पनीको बिहिबार दोस्रो बजारमा हैन प्रति किता चाहिँ 1029 रुपियाँमा कारोबार भएको थियो भने यस कम्पनीको चाहिँ बजार पुँजीकरण भनेको 14 अरब 83 करोड र 29 लाख रुपियाँसम्म पुगेको थियो। त्यस्तै साथीहरू अर्कोमा रहेको छ हिमालयन इन्भेस्ट इन्स्योरेन्स कम्पनी। हजुर साथीहरू, सबैभन्दा बढी प्रतिशेयर आम्दानी दिने कम्पनी इन्स्योरेन्स कम्पनीहरूमध्ये पनि के त यो हिमालयन एभरेष्ट इन्स्योरेन्स कम्पनी पनि पर्दछ। हिमालयन एभरेष्ट इन्स्योरेन्स कम्पनीको प्रति सेयर आम्दानी भनेको साथीहरू 26 रुपियाँ 72 पैसा रहेको छ र यो ननलाइफ इन्स्योरेन्स कम्पनीहरूमा 5 नम्बरमा पर्दछ। त्यस्तै साथीहरू यस कम्पनीको बिहिबार दोस्रो बजारमा के प्रति किता चाहिँ 763 रुपियाँ 90 पैसामा कारोबार भएको थियो भने साथीहरू यस कम्पनीको जुन हिमालयन एभरेष्ट हैन इन्स्योरेन्स कम्पनीको पिए रेसियोको कुरा गर्दाखेरि 28.59 गुणा रहेको छ भने यस कम्पनीको बुक भ्यालुको कुरा गर्दाखेरि 191 रुपियाँ 84 पैसासम्म रहेको छ भने कम्पनीको बजार पुँजीकरणको कुरा गर्दाखेरि साथीहरू यस कम्पनीको बजार पुँजीकरण चाहिँ 19 अरब 9 करोड 87 लाख रुपियाँसम्म पुगेको थियो। हजुर साथीहरू, हस् त आजलाई यति नै। अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै, यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू हजुरहरूले फर्स्टमा नै हेर्न र सुन्न सक्नुहुनेछ।